सडक डिभिजन कार्यालयले फुटपाथ विस्तारका लागि खनिएको न्युरोड क्षेत्रको सडकमा कालोपत्रे गरेको छ। मापदण्ड अनुसार नभएको भन्दै काठमाडौँ महानगरले न्युरोडको जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सडकको दायाँ बायाँ सडक काटेको थियो। महानगरको कदम कानून विपरीत भएको भन्दै सडक डिभिजन कार्यालयले सो क्षेत्रको सडक मर्मत गर्दै पुनः कालोपत्रे गरेको हो। कालोपत्रे गर्ने क्रममा काठमाडौँ महानगरका नगर प्रहरीले रोक्न खोज्दा केहीबेर विवाद भएको थियो। स्थानीयहरूले सडक कालोपत्रे गर्न दिनुपर्ने भनेपछि महानगर प्रहरी पछि हटेका थिए। सरकारी निकायहरू सडक डिभिजन कार्यालय काठमाडौँ महानगरबीच आपसी समन्वय नहुँदा समस्या देखिएको स्थानीयहरूले बताएका छन्। उनीहरू सबैको सहमतिमा हुने कामको कसैले विरोध नगर्ने भन्दै एकलौटी बलमिचाइ भएका कारण अहिले विवाद भएको जिकिर गरे।
पालिका र सडक विभाग बीच
यो बाटो भनेको चौर अञ्चल 77 जिल्लाको
काठमाडौँ महानगरपालिका र सडक विभाग, नेपाल सरकारको सडक विभाग बीच सहकार्य र समन्वयबाट गर्नुहोस्। यसमा काठमाडौँ महानगरका कुनै पनि जनताले विरोध गर्दैन। र यो फोहोर गर्नुभयो। अब यो जुन जसको क्षतिपूर्ति छ नि, काठमाडौँ महानगरपालिका हामी महानगर बासिन्दाले तिरेको करबाट गर्न पाउनुहुन्न। उसले सडक जुन क्षतिपूर्ति छ उसको घर खेत बेचेर भ्याट्नेले तिर्न लगाए मात्र यो सही हुन्छ।
र अहिले हाल तपाईँले पछाडि भइरहेको काम जुन काठमाडौँ नगरपालिकाको कार्यक्षेत्रमा पर्दैन। सडक ऐन 2019ले के भनेको छ भने 8 मिटरभन्दा मुनिको सडक स्थानीय सरकारले हेर्न पाउँछ र 8 मिटरभन्दा माथिको सङ्घीय सरकारको हुन्छ, सडक विभागको अन्तर्गतमा हुन्छ। तर यो हाम्रो मल्लकालीनदेखिको जुन ऐतिहासिक सहर छ, 2092 सालमा जुद्ध शमशेरले राणाहरूलाई चाहिँ दरबार आउन सजिलो हुन्छ भनेर बनाएको मुख्य पहिलो सडक भन्न चाहन्छु, जसलाई जुद्ध सडक, न्यू सडक, नयाँ सडक भन्दै गयो। र यो सडक इतिहास बोकेको सडक 90 वर्षभन्दा बढी भइसकेको छ। र त्यो सडकमा 24 नम्बर वडामा 24, 23 र 22 यो तिनटामा 11 मिटर, 12 मिटर, 13 मिटरको रोडलाई आफ्नो अधीनमा ल्याउनको लागि जबरजस्ती तरिकाबाट टेन्डर निकालेर काठमाडौँ महानगरपालिकाले 7 मिटरमा ल्याउन कोसिस गर्यो। जुन स्थानमा दमकल सम्पूर्ण चिजहरूको चाहिँ नि पहिलादेखिको चाहिँ नि भौतिक संरचनाहरू छ, त्यो सडकलाई सानो बनाई यस क्षेत्रको मानिसलाई गाह्रो बनाउने जुन कार्य भएको थियो त्यसमा हामी स्थानीयवासीले हुँदैन, गर्नुहुन्न भनेर पनि जबरजस्ती उहाँले ठेक्का निकाल्नुभयो।
काठमाडौँ महानगरपालिकाले न्युरोडको फुटपाथ क्षेत्र विस्तार गर्ने भन्दै विशाल बजार क्षेत्र अगाडिको सडकको कालोपत्रे काटेको थियो। तर महानगरको कदम कानून विपरीत भएको भन्दै सडक डिभिजन कार्यालयले सडक मर्मत गर्न निर्देशन दिए पनि सो अनुसार काम हुन नसकेपछि कार्यालय आफैले सडकमा कालोपत्रे गरेको थियो।